वडा नम्बर 10 79,19,500।
सभा सदस्यहरूले बैठकको पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई समय दिन्छु।
सरी, श्रीमान प्रमुखज्यू, प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यू, यशोदा कायस्थज्यू, विजय कुमार राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नगर सभाका सम्पूर्ण सदस्यज्यूहरू, बैठकमा पालना गर्नुपर्ने आचरणहरू। बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्नेछ। क, अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबै सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। ख, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। घ, बैठकमा भाग लिने सदस्यहरूले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उपस्थित उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकमा लाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। च, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। छ, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। ज, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। 2, आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। 3, उपदफा 5 बमोजिम 5 मा उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा पटक पटक अध्यक्षले वाचन गरेर सुनाउनेछ। 6, बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरूको पालना गर्नुपर्नेछ। क, अध्यक्षको ध्यानाकर्षण गर्नका निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख, यस ऐनको दफा 47 बमोजिमका विषय 47मा छलफल गर्न नहुने विषयहरू छन्। यस कार्यविधि ऐन अन्यत्र जुनसुकै व्यवस्था भए तापनि गाउँ नगर सभा देखाएको विषयमा छलफल चलाउन सकिने छैन। क, अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेश। ख, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता खलल पर्ने विषय। ग, जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र घ, नेपालको संविधानले छलफलको निम्ति निषेध गरेका विषयहरू। दफा 6 को गमा अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। घ, व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। ङ, बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। च, सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न हुँदैन। 6, अध्यक्षले पद अनुकूल आचरण गरेको छ छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज, बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब म यस प्रदेश सभाबाट गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम प्रमुख या उपप्रमुख समेत बैठकको सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नामावली प्रस्ताव गर्न अनुमति चाहन्छु। 1. श्री नरेन्द्र कुमार राई वडा अध्यक्ष वडा नम्बर 18, श्री लोकेन्द्र कुमार फागो वडा अध्यक्ष वडा नम्बर 11, श्री मनप्रसाद लिम्बू वडा अध्यक्ष वडा नम्बर 5, श्री धनबहादुर राई वडा अध्यक्ष वडा नम्बर 4 र श्री कृष्ण प्रसाद भट्टराई वडा अध्यक्ष वडा नम्बर 14। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 15औं नगर सभामा आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई समय उपलब्ध गराउँदछु।
धन्यवाद सभा सञ्चालकज्यू। यो हाम्रो धरान उपमहानगरपालिकाको 15औं नगर अधिवेशनका अध्यक्ष एवं नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो प्रदेशका माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस सभामा उपस्थित भएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम म टेबल गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब म यस उपमहानगरपालिकाको 15औं नगरसभा आर्थिक वर्ष 81-82 का लागि बजेट तथा कार्यक्रम तर्जुमा गर्न कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई चाहिँ समय उपलब्ध गराउँदछु।
धन्यवाद सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्यारम्भ गरेको 2 वर्ष पूरा भइसकेको छ। हाम्रो कार्यकालको तेस्रो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु।
यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका आन्दोलन, मधेस आन्दोलन, जनयुद्ध र विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित संघीय तथा प्रदेश कानून, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2080-81 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2080-81 को आन्तरिक स्रोतबाट रु 42 करोड 97 लाख 6 हजार, संघीय सरकार सामान्यीकरण अनुदानबाट रु 30 करोड 52 लाख, सशर्त अनुदानबाट रु 50 करोड 33 लाख 83 हजार, विशेष अनुदानबाट रु 3 करोड 20 लाख र समपूरक अनुदानबाट रु 6 करोड सहित जम्मा रु 90 करोड 5 लाख 8 हजार, प्रदेश सामान्य सरकारबाट सामान्यीकरण अनुदानबाट रु 2 करोड 1 लाख 92 हजार, सशर्त अनुदानबाट रु 1 करोड 25 लाख, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 5 करोड 26 लाख 92 हजार, संघीय राजस्व बाँडफाँडबाट रु 20 करोड 13 लाख 12 हजार र प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 10 लाख 90 हजार गरी यस उपमहानगरपालिकाले चालु आर्थिक वर्षको लागि गरेको सुरु अनुमानमा संघ र प्रदेश सरकारबाट थप घट भई आएको रकम समेत समावेश गरी रु 1 अरब 72 करोड 53 लाख 83 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2080-81 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 26 करोड 69 लाख 64 हजार 279, अनुमानको 62.13%, संघीय सरकार अनुदान रु 83 करोड 65 लाख 88 हजार 628, अनुमानको 92%, प्रदेश सरकार अनुदान रु 3 करोड 63 लाख 92 हजार 290, अनुमानको 65.27% र संघीय राजस्व बाँडफाँडबाट 14 करोड 73 लाख 60 हजार 21 रुपियाँ, अनुमानको 73.19% र प्रदेश राजस्व बाँडफाँडबाट रु 7 करोड 95 लाख 15 हजार 152 रुपियाँ, अनुमानको 58.35% गरी कुल रकम रु 1 अरब 36 करोड 26 लाख 37 हजार 983 रुपियाँ 10 पैसा, कुल अनुमानको 78.97% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फको संशोधन सहित रु 1 अरब 72 करोड 53 लाख 83 हजार कुल अनुमान गरिएकोमा जेठ मसान्तसम्म यथार्थ खर्चहरू 97 करोड 50 लाख 76 हजार 284 रुपियाँ 14 पैसा भई लक्ष्यको 56.51% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ रु 67 करोड 39 लाख 98 हजार 822 रुपियाँ 44 पैसा, अनुमानको 65.03%, पुँजीगततर्फ रु 28 करोड 46 लाख 19 हजार 375 रुपियाँ 79 पैसा 43.46% र वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 64,58,085 रुपैयाँ 91 पैसा अनुमानको 48.31% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिका 29,000 समेत कुल रु 45 करोड 82 लाख 29 हजार विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 86 लाख 95 हजार समेत जम्मा रु 46 करोड 26 लाख 95 हजार विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 7 करोड 63 लाख 84 हजार समेत जम्मा रु 8 करोड 3 लाख 84 हजार बजेट विनियोजन गरेको छु। सामाजिकतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न जम्मा रु 4 करोड 41 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान रु 1 करोड 15 लाख 40 हजार समेत कुल जम्मा 1 करोड 84 लाख 94 हजार बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका लागि कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा रु 1 करोड 40 लाख बजेट विनियोजन गरेको छु। पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न छनौट भएका कार्यहरूका लागि कुल जम्मा रु 27,50,000 र सशर्त अनुदान समेत गरी रु 90,50,000 बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25,50,000 बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 23 लाख विनियोजन गरेको छु। वडा पूर्वाधार निर्माण कार्यक्रमतर्फ वडा पूर्वाधार निर्माण कार्यक्रमको लागि वडागत बजेटका अतिरिक्त नगर स्तरीय बजेटमा रु 1 करोड 70 लाख र चालु आर्थिक वर्षका अधुरा योजना कार्यान्वयन गर्न रु 3 करोड समेत गरी रु 25 करोड 70 लाख बजेट विनियोजन गरेको छु। प्रमुख भिजन, उपप्रमुख भिजन र कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न प्रमुख भिजनको लागि रु 5 करोड, प्रमुख कोषतर्फ 1 करोड 80 लाख, उपप्रमुख भिजनको लागि रु 3 करोड र उपप्रमुख कोषतर्फ रु 75 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 2081-82 को वडागत बजेट विवरण। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1 करोड 11 लाख 3,483। वडा नम्बर 5 1,16,12,552। वडा नम्बर 6 1,10,67,779। वडा नम्बर 7 66,21,379। वडा नम्बर 8 1,35,40,379। वडा नम्बर 9 74,39,845। वडा नम्बर 10 79,19,569। वडा नम्बर 11 1,26,24,948। वडा नम्बर 12 76,63,121। वडा नम्बर 13 1,07,76,862। वडा नम्बर 14 81,86,034। वडा नम्बर 15 1,90,27,828। वडा नम्बर 16 1,14,28,828। वडा नम्बर 17 1,62,93,690। वडा नम्बर 18 81,97,069। वडा नम्बर 19 1,11,14,966। वडा नम्बर 20 1,38,28,724। आर्थिक वर्ष 2081-82 को नगरपालिकातर्फको बजेट विवरण। नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 3 करोड 96,40,280। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 56 करोड 78 लाख 8 हजार। यस्तै गरी समपूरक अनुदानको बजेट 4 करोड 4 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 3 करोड 65 लाख र कुल जम्मा बजेट 1 अरब 68 करोड 43 लाख 48,280। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीतिगत तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्थापन समेतको लागि कुल जम्मा रु 1 अरब 89 करोड 43 लाख 48,280 मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 48 करोड 41 लाख 34,280, संघीय सरकार अनुदानबाट रु 89 करोड 19 लाख, प्रदेश सरकार अनुदानबाट रु 6 करोड 40 लाख 64 हजार, संघीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट रु 24 करोड 8 लाख 50 हजार प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ गर्दछु। साथै सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय धरान, धन्यवाद, नमस्कार। र म यो आर्थिक विधेयक र आर्थिक विधेयक पनि म बिन्योजन विधेयक नगर प्रमुखज्यूलाई यसै साथ म हस्तान्तरण गर्ने समेत म जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद छ उपप्रमुखज्यूलाई। अब म यस उपमहानगरपालिकाको नगरसभामा आर्थिक वर्ष 81-82 का लागि आर्थिक।